नेपालमा चुनाव नै हुँदैन, अस्थिरता नै चाहन्छ भन्ने खालका हाम्रा भन्ने धेरै किसिमका नकारात्मक टीका टिप्पणीहरू नरहेका भए पनि त्यसमा कहिल्यै रियाक्ट उनीहरूले गरेका छैनन्। र निर्वाचनमा उनीहरूको भन्नु अब फर्मल्ली सरकारको घोषित रूपबाट नेपालको निर्वाचनप्रति उनीहरूको समर्थन, सद्भाव, सहयोग हाम्रो सबै रहन्छ भनेर भनेका छौँ। हामीले भनेका कुराहरू गरेका पनि छन्। यो त हाम्रो विशुद्ध आफ्नो कुरा हो। त्यसकारण उनीहरूलाई हामीले यसमा चाहिँ त्यसरी शङ्का गरिराख्नुपर्ने त्यो पनि कुरा अब चाहिँ हिजोको कुरा भयो। त्यसैले कसैलाई पनि कसैप्रति पनि कुनै पनि भन्नु हामीले चाहिँ खास गरेर मित्र राष्ट्र अरू बाह्य शक्तिहरूलाई अब हामीले शङ्कामा राख्नुपर्ने कुरा छैन। अब कति भन्नु नेपालमा हेर्नुहोस्, स्थानीय चुनावमा यति राम्रो टर्नओभर आयो, यति प्रतिशत मतदान भयो भने त्योभन्दा राम्रो प्रतिशत अबको चुनावमा शान्तिपूर्ण रूपबाट हुन सक्यो भनेदेखि त त्यो नै हो नि त हाम्रो आधार। नेपालीको पन त्यो हो। हामीले असहमतिमा पनि राजनीति शास्त्रले भन्छ नि त, असहमतिमा पनि सहमति खोज्ने कला नै लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। जुन माटोमा म हुर्केँ बढेँ सामाजिक राजनीतिक जीवन यात्रामा, र त्यहाँका आदरणीय जनता, जनता भनेका जनार्दन, अब परमेश्वरकै स्वरूप भन्छु म, उनीहरूको चाहिँ मसँग सधैँ एउटा प्रश्न रह्यो, आग्रह रह्यो कि तपाईँ एउटा असहज स्थितिमा जानुभएको त बुझ्यौँ, तर स्थिति सहज भएपछि पनि तपाईँ किन नफर्कने भन्दाखेरि मैले एउटा मेरो अन्तरात्माले त्यो बेलादेखि नै म फर्कन्छु, फर्कनु पर्दछ। तिन तिनवटा बुद्ध, चारवटा मानस बुद्धमध्ये तिनवटा मानस बुद्ध, क्रकुच्छ्रम बुद्ध, कनकमुनि बुद्ध र अन्तिममा शाक्यमुनि बुद्धको जन्मेको हुर्केको त्यो पवित्र माटोले पनि मलाई बोलाएको, त्यहाँको जनताको आग्रह ध्यानमा राखेर मैले आउनुपर्दछ भनेर त्यो मैले आफ्नो बाचा पुरा गरेको हुँ। मैले मेरो राजीनामामा पनि तपाईँहरूलाई थाहा छ, मर्यादित अवतरण भन्ने शब्द राखेको थिएँ, साथीहरूलाई थाहा छ। त्यो भनेको चाहिँ के भन्दा यसको एउटा आफ्नै मर्यादा हुन्छ कुटनीतिको। समयमै मैले यो कुरा सरकारलाई सूचना दिएर अब सरकारको एउटा कन्सेन्टमा मैले मित्र राष्ट्र भारत सरकारका पनि सबै तहमा आफ्नो किसिमबाट भेटघाट गरेर बिदाबारी भएर मैले आएको छु।